जिबुनगा यारारे तारा हारागा ताचुकुसेनी ओनाजी कोतो हितोनी सुरुना। तपाईहरुले यो नानी नानी कुसेनी भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने जसले सक्नुहुन्छ उहाँहरूले भिडियो स्क्रोल गरेर अन्त जाँदा भयो हैन। तर जसले चाहिँ सक्नुहुन्न, यो कुसेनी भन्ने बुम्पोको युज गरेर चाहिँ म अलिक कन्भर्सेसन गर्न सकिरहेको छैन, मलाई पनि यसमा यो कुसेनी भन्ने बुम्पोको युज गरेर चाहिँ थोरै कन्भर्सेसन गर्न सक्ने चाहिँ हुन मन छ भन्ने साथीहरू हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुका लागि है त। अन्तिमसम्म हेर्नुहोला, तपाईहरुको जिकानको मुदा जुखाइ हुँदैन है त। धेरै अनावश्यक हानासी नगरी सिधै टपिकमा छिरौँ। आज मैले लिएर आएको छु कुसेनी भन्ने बुम्पो कसरी प्रयोग गर्ने त। आज यसको प्रयोग गरेर कन्भर्सेसन गर्न सक्ने हौँ है त। सबभन्दा सुरुमा यसको अर्थ हेरौँ, इमी हेरौँ। कुसेनी भन्ने बुम्पो कस्तो बेलामा प्रयोग गरिन्छ त? कुसेनी वा आइतेनी ताइस्ते यो कुनै इन्स्यो मोत्तेरु तोकिनी चुखाइमास भनेर भन्छ। भन्न खोजेको यदि कसैले नराम्रो छाप छोडेको छ भने, कसैसँग नराम्रो छाप छ भनेदेखि त्यो नराम्रो छापको बारेमा व्यक्त गर्नुपर्दा प्रयोग गरिन्छ। आइतेनी ताइस्ते यो कुनै इन्स्यो मोत्तेरु तोकिनी चुखाइमास हैन। कसैले नराम्रो छाप छोडेको छ भने त्यो नराम्रो छापको बारेमा चाहिँ यस्तो छ भनेर भन्नुपर्दा यो कुसेनी भन्ने बुम्पोको युज गरेर हामीले कन्भर्सेसन गर्न सकिन्छ। ध्यान दिनुपर्ने कुरा के हो भने यो कुसेनी भन्ने बुम्पो युज गरेर कन्भर्सेसन गर्दै गर्दा यो आफूमा भने लागू हुँदैन। आफूभन्दा फरक व्यक्ति, तानी होइन हो खानो त फरक व्यक्ति अथवा वस्तुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कुसेनी भन्ने बुम्पोको युज गरिन्छ। आफूभन्दा बाहेकको वस्तुको चाहिँ यस्तो छाप छ भनेर होइन, त्यो छापको बारेमा यो कुनै इन्स्योको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कुसेनी भन्ने बुम्पोको युज गरिन्छ है त। ध्यान दिने कुरा भनेको आफूमा प्रयोग हुँदैन, अरूमा प्रयोग हुन्छ। र यो भनेको नकारात्मक कुराहरूमा मात्रै प्रयोग हुन्छ, पोजिटिभ कुरामा यो कुसेनी भन्ने बुम्पोको युज हुँदैन। यो प्रयोग हुने भनेको नेगेटिभ कुराहरूमा मात्रै। फुवान होइन, मान्छेको देख्दैन त कोरो तका नराम्रा कुराहरूमा मात्रै कुसेनी भन्ने बुम्पोको युज हुन्छ है त। अझ यसलाई सरल भाषामा भन्ने हो भने कुसेनी भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्दै गर्दा नोनी भन्ने अर्थ दिन आउँछ। खानतान्दै भन्ने हो भने होइन, सरलमा भन्ने भने नोनी भन्ने अर्थ दिन आउँछ है त। र अर्को कुरा भनेको चाहिँ यो कुसेनी भन्ने बुम्पोको युज गरेर कन्भर्सेसन गर्दै गर्दा होइन, अब आइतेको नराम्रो यो कुनै इन्सको बारेमा कुरा गर्नुपर्ने भएको हुनाले आइतेसँग फेस टु फेस तेरो यस्तो छ बानी छ भनेर चाहिँ यो कुसेनी भन्ने बुम्पो चाहिँ युज गरेर कन्भर्सेसन गर्न मिल्दैन है, नगर्दा राम्रो, किनभने आइते रिसाउन सक्छ नि त उसको नराम्रो बानीको बारेमा कुरा गर्दा। त्यही भएर दोस्रो व्यक्तिसँग चाहिँ फलानाको चाहिँ यस्तो छ भनेर कुरा गर्नुपर्दा प्रयोग गरिन्छ। अथवा आफूभन्दा तल्लो स्तरका मान्छेहरूसँग होइन, कौवाई अथवा कोदोमोहरूको बारेमा चाहिँ नानी नानी कुसेनी भनेर यसरी कन्भर्सेसन गर्न चाहिँ सकिन्छ। आफूभन्दा सिनियर व्यक्तिहरूसँग त्यो कुसेनी भन्ने बुम्पो युज गरेर कन्भर्सेसन नगर्दा नै एकदम बेस्ट हुन्छ। परिभाषा त भयो होइन, कसरी प्रयोग गरिन्छ भन्ने। अब प्रयोग गर्ने तरिका हेरौँ। प्रयोग गर्ने तरिका भनेको प्लेन फर्म प्लस कुसेनी जोडिन्छ। अर्को ना केयोसीमा ना प्लस कुसेनी नै जोडिन्छ। जस्तै हिमा छ भने हिमाना कुसेनी होइन, अथवा हेता छ भने हेताना कुसेनी होइन। र मेसीसँग चाहिँ नो प्लस कुसेनी जोडिन्छ है त। जस्तै गाक्से नो कुसेनी होइन, जस्तै कौहाई नो कुसेनी, यसरी नो नाउनसँग चाहिँ नो प्लस कुसेनी जोडिन्छ है त। परिभाषा बुझियो होइन, कसैको नराम्रो छापको बारेमा कुरा गर्नुपर्दा प्रयोग गरियो होइन। अब प्रयोग गर्ने तरिका पनि बुझियो। अब जिस्साइ नै प्रयोग गरेर चाहिँ हेरौँ नि त कस्तो अर्थ दिन आउँछ त। अब रेइबुन बनाएर हेरौँ है त कसरी कन्भर्सेसन गरियो होला त। मैले अगाडि पनि भनेको थिएँ, जिबुङ्गा यारारे तारा हारागा ताचु कुसेनी ओनाजी कोतो हितोनी सुरुना। खानतन्दै भन्दा जिबुङ्गा यारारे तारा हारागा ताचु नोनी ओनाजी कोतो होखानो हितोनी सुरुना भन्ने अर्थ दिन आउँछ है त। आफूलाई गर्दा रिस उठ्ने मान्छेले अरूलाई पनि नगर भन्ने अर्थ दिन आउँछ है त हैन। आफूलाई कसैले केही गर्दा रिस उठ्ने मान्छे, रिसाउने मान्छे अरूलाई पनि नगर, अरूलाई पनि त्यस्तो काम नगर भन्ने अर्थ दिन आउँछ। त्यसै गरी अर्को रेइबुन हेरौँ है त। यामादा सान वा वाखाई कुसेनी ताइर्योकुगा नाइ हैन, यामादा सान वा वाखाई नोनी थाइरोकुगा नाइ भन्ने अर्थ दिन आउँछ।
यामादा सान चाहिँ जवान भए पनि शारीरिक शक्ति चाहिँ छैन भन्ने अर्थ दिन आउँछ। हिँड्न सक्दैन भन्ने नराम्रो छाप पर्यो नि त। आइते नि ताइस्ते इन्छोका यो कुनाइ पर्यो नि त। यहाँ पनि नराम्रो छाप छ। वाखाइ हुँदा त हिँड्न सक्नुपर्ने हो, तर वाखाइ भए पनि हिँड्न सक्दैन भन्ने अर्थ दिन आयो। त्यसै गरी अर्को 3 मा हेरौँ है त। आनो हितो वा स्याकिङ्गा आरु कुसेनी कोक्यु ब्रान्दो नो कुरुमा हो खात्ता। हैन, अलि खानतानमा भन्ने भने आनो हितो वा स्याकिङ्गा आरु नो नि कोक्यु ब्रान्दो नो कुरुमा हो खात्ता। नराम्रो छाप छ नि त, नराम्रो छाप छोडेको छ नि त। लोन छ, लोन भएपछि त लोन तिर्नुपर्ने हो, तर उसले चाहिँ हाई लेभलको गाडी किनो भनेर यसरी कसैको छापको बारेमा चाहिँ कुरा गर्नुपर्दा, नराम्रो छापको बारेमा चाहिँ व्यक्त गरेर कुरा गर्नुपर्दा यो कुसेनी भन्ने बोम्पोको युज गरेर कन्भर्सेसन गरिन्छ। सुरुमा कुसेनी भन्ने बोम्पोको युज गरेर कन्भर्सेसन गर्न अलिक गाह्रो पर्यो भने नोनी भन्ने बोम्पोको युज गरेर प्र्याक्टिस गरेर तपाईँले कुसेनी भन्ने बोम्पो युज गरेर कन्भर्सेसन गर्न सक्नुहुन्छ है। अन्य थप भिडियोहरू हेर्नलाई मेरो युट्युबमा जानुहोला। मेरो टिकटकको बायोमा मेरो युट्युब लिङ्क छ। लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, thank you.